एवं विशिष्ट अतिथिको आसनमा उद्घोष भएका महामहिम महोदयहरू र आज बडा खुसी साथ महिला तथा वयोवृद्ध युवक सम्पूर्ण राप्रपा प्रेमी साथीभाइहरू, बडा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जग सुरु भएदेखि नै त्यस बेलाका दिग्गज सूर्यबहादुर थापा र हाम्रो लोकेन्द्र बहादुर चन्दज्यू आदरणीय, उनीहरूको झन्डा चिन्ह राख्ने स्थापनाको कालदेखि केन्द्रमा मात्र होइन, गाउँ नगर जिल्लामा एकपल्ट जिल्ला किसान सङ्गठनको जिल्ला सभापति र त्यसपछि यो थापा र चन्दज्यू अलग भएपछि त्यहाँ के अरे जौमेयरजी आएर त्यो दुइटैको एउटा सम्झौता गरेर हामी एक पार्टीमा भयौँ र त्यो बेला जिल्ला कमिटीमा राष्ट्रिय प्रजातन्त्रको यो कञ्चनपुर जिल्ला पार्टीको जिल्ला कमिटीमा मनोनित सदस्य पनि रहँदै गाउँ नगरका निर्वाचनका क्षेत्रमा होस्, एजेन्डा नपाउने कृष्णापुरमा स्वयं अध्यक्षको उम्मेदवार भएर 58 सालमा धरौटी ल्याउनेमा सायद अध्यक्षका पदमा नगरको जोशीज्यू र गाउँमा धरौटी ल्याउने म हुँ भन्ने छु। तर मलाई केही आज युवकहरू आउँछन्, त्यो बडा स्वागत छ, त्यो चाहिराखेका छौँ हामी। एजेन्टहरू र राप्रपामा उम्मेदवार तथा एजेन्ट नदिने ठाउँहरूमा यदि आज चाहिने यसरी भेला भएर युवकहरू आउँछन् भने स्वागत छ। तर एउटा युवकहरूको गुनासो होइन, स्वागत छ। मेरो एउटै चाहिने उहाँहरूलाई अनुरोध छ, झोला पूर्ण रूपले जिम्मेवारी र भारी बोकिदिनुहोस् कि आएर युवकले आज पदमा बस्ने, पछि अझ यही बुढापाकाहरूले गाउँको साधारण सदस्यदेखि माथिसम्मका कार्यक्रमहरूमा जुट्नुपर्ने त्यो अवस्था नल्याइदिनु होला। र पार्टीका कुनै पनि कार्यकर्ता चाहे नयाँ या चाहे पुराना, यो दोष राप्रपाको यो स्थिति पुगाउनेमा बिचमा यो स्थितिभन्दा कमजोर पुगाउने स्थिति केन्द्रका केन्द्रमा बस्ने नीति निर्माणका नेताहरूले बिगारेका हुन्। कहिले जुट्या छन्, कहिले फुट्या छन्, कहिले उम्मेदवारी नै जिल्ला तहदेखि माथिसम्मका हामीभन्दा माथिल्ला उहाँहरूको कमजोरीले होला। र अब आएर आजबाट खुसीका साथ यो यत्रो भव्य महिला पुरुष यस क्षेत्र सम्मेलनमा देख्दा यसको प्रगति यसपालि अवश्य हुन्छ, किनकि कम्युनिस्टहरू फुटेका छन्, उता कङ्ग्रेसको पनि त्यति राम्रो हालत छैन र उनीहरूका क्रियाकलापहरू पनि। यसैले राप्रपा अवश्य पनि यसपालि हामी प्रत्येक क्षेत्रबाट जित्छौँ जित्छौँ भन्ने धारणाका साथ आत्मीयताका साथ लाग्न सबैमा अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।